खेलै खेल राम्रो कुरा फेल, छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि भुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुप्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठ्याम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउले पानी, आफैलाई ठान्छ मूर्ख बुद्ध भन्दा ज्ञानी।
यो ओहो, काम गर्ने मान्छे त राखिहालेँ। अब कारोबार व्यवसाय कतिको फस्टिने, उसलाई तलब तिर्नै पर्यो, खाना खुवाउनै पर्यो, फस्टिएला नि। हुन्छ गरेपछि के हुनु, हुन्छ गरेपछि। ए डन बाउ, हेर न नसुनेको। ए डन बाउ यहाँ।
ओहो मुखियामा नमस्कार नमस्कार।
नमस्कार बाउ, नमस्कार।
के छ आज त साह्रै खुसी देखिनुहुन्छ त।
तिमीलाई त्यति पनि थाहा छैन, मैले कृषि फार्म खोलेँ अनि काम गर्ने मान्छे राखेँ।
ओहो त्यही भएर पो बुढा फुर्केर बसेका रहेछन्। कसलाई राख्यौ?
कसलाई हुनु नि, त्यो एउटा हाम्रो टक्ले थिएन, टक्ले खालि बिठे काम गरेर हिँड्ने, लखर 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 डुल्ने हो, त्यसैलाई राखेको छु। काममा राखेर लौराले ड्याम कि ड्याम हानेपछि सुध्रेला भनेर।
राख्यो नि त राख्यौ बा। खै मलाई चाहिँ आश लागेन है, गर्ला त्यसले?
गर्छ।
ल त्यसो भए राम्रोसँग त नि फलोस् फुलोस् है त बा, म लागेँ।
ल ए टक्ले,
मुखियाले फेरि किन बोलाए? अ मुखिया बा आइसके, म आइसके। भन्नुहोस्।
बाख्रा फुकाएर लिएर जा, अबेला भइसक्यो। त्यो बोको छ नि, त्यो बोको अलि मात्तिया छ, ख्याल गर्ने। अनि त्यो काली माउलाई राम्रोसित हेर्ने, फेरि
हस् मुखिया बा हस्, त्यो बोकेलाई म व्यवस्था मिलाउँछु, तपाईँ टेन्सन नलिनुहोस्।
राम्रोसित हेर्ने,
त्यस्ता मातिलीलाई त तक्रेल कसरी सेट गर्छ भन्ने कुरो तपाईँलाई थाहा त छ नि।
राम्रोसँग हेर्ने। कहीँ फेरि त्यो बोकालाई उतै बेच्दैलास् नि फेरि। चालो मालो ठिक छैन, नत्र यही लोब्रालाई दिन्छु फेरि।
मुनि खै त होस् के रे मेरो जिन्दगीको सहारा भने नि। अब चराउन लानु पऱ्यो, भोका आयो होला तिमीहरू। अब यो ठुक्क त्यो टाइम पास गर्नुलाई त्यो रेडियो खोलेर आएछु। तेरिका अब रेडियो मजाले गीत सुनिन्छ, बाख्रा चराइन्छ, नाचिन्छ। आयो बोका, बोके। मुखियाले अलि मात्तिएछ भन्छन् बोको, ए दुःख नदिए है। मजाले अब रोइला हानिदिन्छ गएर झ्याक्क लाएर। ल आ चिच्चा हेरे नभाग है। मुनि ल। मुखियाले बाख्रा त राम्रै पालेका हुन् नै। ल ल ल आ।
यो गाउँमा यो भोले हलदार आएपछि आनन्दको सास लिएर बसेका छन्।
ल ल मुल्ला, फेरि यो बोके माथियो बोके मुनि।
फेरि यो फटाले आज बाख्रा चोरेर ल्याएछ,
ओहो भोले हलदार सलाम गरे।
बाख्रा चोरेर ल्याएछस् त।
म त अचाल सुखी नेपाल समृद्ध नेपाली भने झैँ कृषिमा क्रान्ति चोरेर हिँड्ने जस्तो छ तक्ले। ए भोले हलदार, बाउको छोरो ससुराको ज्वाइँ ढाँटे स्वास्नीको पोइ राम राम यी बाख्रा मुखियाका हुन्।
सक्कल हेर्दा चोरे जस्तो लाग्छ त। तैँले पक्कै चोरेर लिएको होस्, अलिकति खर्च पानी दे नि त मलाई।
ए खर्च पानी सोल्टीको खर्च पानी त छैन भोले हलदार, छैन। बाख्रा चराउनेसित पैसा हुन्छ, बर्तुकै अलिकति छ भने मलाई दिनुहोस् न।
सुध्रेछ केटो, सुध्रेछ।
ल आ मुनि आ आइयो।
सबै।
यता सुन रुके, मैले यत्रो पाखाबारी किनेको छु, सुन्नुभयो?
हजुर हजुर सुने।
त्यहाँबाट मैले बोट बिरुवा रोपेको छु होइन? अब त्यो कस्तो भयो भनेर हेर्न आएको म, तपाईँ ठ्याक्कै भेट भयो, जाउँ हेर्नलाई।
हजुर हो। होइन, यो काँडा कति हो? यो सबै तपाईँकै, यो सबै यो रुखहरू बिरुवाहरू रोपेको सबै तपाईँको हो।
सबै मेरो, सब मेरो यो
ओहो, जुगो त बडा राम्रो गर्नुभएको रहेछ दाजु तपाईँले।
के अनि गर्नै पर्यो।
अफगानिस्तानमाथि लगाइएको आर्थिक प्रतिबन्ध हट्नुपर्ने चीनको धारणा। फ्रान्ससँगको सम्बन्ध सुधारका लागि धैर्यको आवश्यकता रहेको अस्ट्रेलियाको भनाई।
राम राम राम, यत्रो बिरुवा मैले रोपेको ठाउँमा बाख्रा चराएछ।
आइपिएल खेल्न काठमाडौँ आइपुगे पाकिस्तानी क्रिकेटर
यो कसको बाख्रा हो यो?
तेरि यो रेडियो पनि देश विदेशको समाचार भन्छ, यहीँ बाख्राले बिरुवा खाएको भन्दैन। ए मेरो टोपी साँच्चै तेरिका यो टोपी मार्ने भयो हलदारले यो बिरुवा सबै खाएर यो बाख्राले भुटेक्राले।
ए टक्ले फक,
ओहो हल्स
तैँले यत्रो मैले दुःख गरेर रोपेको बिरुवा बाख्रालाई खुवाउनु तैँले
तेरि हलदार साहब, यो मेरा बाख्रा होइनन् के, यिनी मुखियाका हुन्। मुखियालाई गएर भन मलाई के भने हौ।
के आफू तर नि म मुखियालाई भन्नु जाने?
आहा,
मैले तँलाई छोड्ने छैन, मैले तँलाई पुलिस कहाँ लगेर मुद्दा हाल्छु।
केही फरक पर्दैन।
होइन, के को लडाइँ हो तपाईँहरूको? नलडौँ अब, यही गाउँका दाजुभाइ, अब यसरी लडेर हुँदैन। अब बाख्राले खायो खाइसक्यो, अब त फर्केर आउन्न।
आहा,
मान्छे पनि मरेपछि फर्केर आउँछ र? अब हुने भइगयो। ल हुन्छ, बुझ्नुभयो कुरो? अब यसरी नलडौँ, मैले मुखिया कहाँ गएर उहाँलाई सम्झाउँछु, तपाईँले पनि बाख्रा ध्यानसित उ गर्नुहोस्।
ठिक छ ठिक
अब लडाइँ आइन्दा उपरान्त अर्काको जग्गामा केही पनि नगरौँ।
नेताज्यू, मैले यहाँबाट निकालिहालेँ बाख्रा।
हजुर ध्यान दिनुहोस्, रेडियो सुन्ने मात्रै होइन, काम पनि गर्नुपर्छ।
हस् हस् हस्।
ल हिँड्नुहोस्, तपाईँ पनि हिँड्नुहोस् न। अब यस्तै हुन्छ संसार। डनजी नमस्कार।
ओ डनजी नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते। कहाँ हो मस्की मस्की हिँडिरहेको छौ त है हलदार?
हेर्नुहोस् डनजी, एउटा हजुरले मलाई सहयोग गर्नु पर्यो।
होइन, म त सहयोग त गर्छु नि, के पर्यो त्यस्तो?
टक्लेले बाख्रा चराएको चाहिँ मुखिया भएको रहेछ।
हो हो
हेर्नुहोस्, मेरो बोट बिरुवा चाहिँ सबै खायो बाख्राले, त्यस कारणले हजुरले त्यो कुरो मिलाइदिनु पर्यो, क्षतिपूर्ति तिर्नु पर्यो नि।
हो हो, मुखियाबाले त भनेको थिए काम गर्ने केटो राखेको छु भनेको थिए, तक्लेलाई बाख्रा हेर्न राखेको छु भन्नुभएको थियो। यो कुरो मलाई चित्त बुझेन। त्यत्रो दुःख गरेर लिएर आएको बोट बिरुवा रोपेको खर्च क्षतिपूर्ति त चाहिन्छ।
हो, त्यही भएर तपाईँले मलाई सहयोग गर्नु पर्यो। ल हिँड्नुहोस्, ल हिँड्नुहोस्।
ल म पनि जान्छु। ल
ओहो, गाउँको मान्छे सबै जम्मा भएर हिँड्नु भएको छ। नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार हल्दाजी, नमस्कार।
ल, टुप्लुक्कै ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै हलदार पनि ट्याक्कै आइपुगे।
हजुर हो।
अब चाहिँ नि हलदारलाई पनि एउटा पुलिसको नाताले मुखिया बा कहाँ लैजाउँ, सँगै लिएर जाउँ, अनि के हो कसो हो त्यहाँ गएर छलफल गरौँ न त।
हो, लानु पर्यो।
हो हो, त्यो तक्लेले बाख्रा यहीँबाट लिएर गएको थियो, सुध्रे म सुध्रे भन्दै थियो, यहीँबाट लिएर गएको थियो तक्लेले बाख्रा।
हो,
त्यो फटाएको त विश्वास त लागेको थिएन। हो फटा हो, एक फेर मुखिया कहाँ जाउँ ल। त्यसो
ल जाउँ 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 जाउँ।
जाउँ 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 जाउँ।
मुखिया घर चाहिँ यो हो।
हजुर
मुखियालाई छोड्नुहुन्न के?
हजुर।
यही हो मुखिया घर।
हो।
ए
ए मुखिया, ए मुखिया बा
मुखिया बा
छैन क्या हो?
होइन, यो गाउँमा यस्तो ठाडो मुखले बोलाउने त कोही पनि थिएन मलाई। यिनीहरू को आए यहाँ? कहीँ टक्लेलाई बाख्रा चराउनु पठाएको बिठै त गरेन। नमस्कार नमस्कार। ए हाम्रै गाउँका दाजुभाइ त हैछौ नि।
कुरो यस्तो भएर आएको हो मुखिया बा, हल्दारले नेपाल सरकारबाट रोई कराई गरेर बोट बिरुवाहरू लिएर आएको थियो। तपाईँको त्यो बाख्रा हेर्ने तक्लेले लगेर सबै बिरुवाहरू खुवाइदिएछ। यसको क्षतिपूर्ति चाहियो भन्छ यो हल्दारले।
कता न एउटा सुध्रिन्छ कि भनेर काममा राखेर बाख्रा चराउनु जा भनेको बिठै गरिदिए। क्षतिपूर्ति त दिने, तपाईँहरू पनि हाम्रो एउटै गाउँको मान्छे, अब के कसरी दिने हो सरसल्लाह बसेर गरौँ न त।
हामी किन बस्ने? उहाँको क्षतिपूर्ति चाहिँ उ गरिदिनुहोस्, हामी हिँड्छौँ, हामी किन बस्ने, हामी हिँड्यौँ।
ए नआत्त्यौ न, यस्तो आवेशमा आउनुहुन्न, सल्लाहको कुरा गरौँ न, यहाँ बसेर सल्लाह हुन्छ। मुखियाले पनि केही भन्ला नि त। ल आऊ ल
ल त डन साहब, तपाईँले भन्नुहुन्छ भने ठिकै छ।
आवेशमा नआउनुहोस्, बसौँ, बसेर सरसल्लाह गरौँ।
हजुर हजुर।
एकैछिन पख्नु, मैले बस्ने कुरा लिएर आउँछु है।
ल ल ल मुखिया बा ल्याउनुहोस् त सबैले।
खास कुरो के छ, बोट बिरुवा खाइदियो भन्ने कुराहरू छ। कस्ता बोट बिरुवा हो, के हो, कसो हो, यसो चाहिँ जानकारी पाऊँ न त तपाईँहरूबाट।
मुखिया बा, हजारौँवटा बोट ल्याएर मैले रोपेको बिरुवा सब खाइदियो बाख्राले।
हो मुखिया बा, म उता आउँदै थिएँ, बाख्राले त बिसक्न खाएको थियो चाहिँ।
मुखिया बा, हल्दारको बिरुवा त खायो, गाउँको कुरा हो, गाउँमै मिलाउनु पर्छ भन्ने मेरो सोच हो। ऊ पनि गरिब पो हो, अलिकता दिएर मिल्छ कि? कतिसम्म मान्ने हो म एकचोटि बुझ्छु है त।
ल
तपाईँले बुझ्नुभयो
बुझेँ,
के गर्ने त?
हुन्छ। अब के भनौँ र, बाख्राले खाइहालेछ, गल्ती भइहाल्यो। अब जसो हो झैँझगडा गरेर हुँदैन, समाधानतिर लाग्नु पर्यो। टक्लेले बाख्रा पनि लिएर आउने बेला भयो, मैले त्यससित पनि बुझ्छु खास कतिवटा बिरुवा खाएको रहेछ, के रहेछ, कसो रहेछ। तपाईँले चाहिँ नि एउटा काम गर्नु पर्यो,
ल भन्नु न।
यो यसो राखेर मिलाउनुतिर लाग्नुहोस्, झैँझगडातिर भन्दा मिलाउनुतिर लाग्नु है।
ल कुरो मिल्यो है, हामी जाउँ।
कुरो मिल्यो हो, जाने हो अब।
मिल्यो डनको सङ्गत गरेपछि सब कुरा मिल्छ, हिँड्न यार।
ल ल।
जे होस्, धन्न कुरो मिलाइदिए डन बाबुले। आनन्द हैरान।
ए ल रोक त। ल मुखियाबाट पैसा आएको छ, यो पुलिसलाई यो, तपाईँलाई यो होला खानलाई भयो, ल तपाईँलाई यो, मलाई यो।
होइन डन, मेरो बोट बिरुवा सबै खाने बाख्राले, अनि यिनीहरूले पैसा किन नि?
हामीले पनि त आफ्नो काम छोडेर जम्मै तपाईँको काममा पछि लागेको लागि छौँ नि हामी पनि त।
तँलाई पैसा चाहियो? यहाँसम्म आएर यति पैसा पाएको छस्, यो पनि निकालिदिउँ।
मान्छे यो।
हलदारको त्यो सबै बिरुवा जति सत्यनाश पारो बाख्राले। अब रेडियो पनि फुट्यो। आज मुखियाले खै पैसा देलान् जस्तो छैन काम गरेको।
होइन तक्ले, नमस्कार। कहाँ हाल मुखलाहरू बिहा केही बिठाइ गरेर हो कि के हो?
हेर्नु मास्टर साहब, मुखियाको बाख्रा चराउन गएको, मजासँग रेडियो सुनेर फुवा फुवा गर्दै सुतेको थिएँ। बाख्राले गएर हलदारको त बिरुवा जति सबै खाइदिएछ। अब मलाई मुखियाले मार्छन्। अब जे भए पनि तपाईँ मास्टर जस्तो मान्छे त्यति मिलाइदिनु पर्यो, लौ न प्लिज। मेरो तक्लेको रिक्वेस्टै भयो क्या।
ल ल हुन्छ, आफूले बिठाइ गर्छ मस्त सिकेर मुखियाले बुझ्छन्, त्यस्तो नबुझ्ने अबुझका छैनन्, घर मिलाइन्छ।
अझै मास्टर साहब, त्यो हलदारले त्यो डनलाई अनि पुलिसलाई पनि लिएर गएको छ अरे, लौ न मास्टर साहब त्यो मिलाइदिनु पर्यो क्या, मलाई बर्बादै पार्ने भयो।
ल ल जाऊ, मिल्छ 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 मिल्छ। मुखिया घर पनि आइयो, मुखिया छन् कि छैनन्? ए मुखिया बा, ए मुखिया बा,
फेरि कसले बोलायो? ए मास्टर बाबु पो रहेछ। यी यो फटाको
होइन मुखिया होइन क्या, बाख्रा तपाईँका मोटाउँछन् के बिरुवा खाएर, किन टेन्सन लिनु आएर?
अझै बढी बोल्छस्। हेर्नुहोस् मास्टर बाबु, गाउँमा यसो केही विकास हुन्छ कि भनेर बाख्रा पालेको, टक्ले लखर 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 काम नपाएर हिँडिरहेको, उसलाई पनि दुई चार पैसा हुन्छ भनेर बाख्रा चराउन जा भनेर पठाएँ। त्यसलाई 10-10 हजार रुपियाँ तलब तिरेर राखेको, ल गएछ र रेडियो सुनेर बसेछ, बिरुवा जति बाख्राले खाइदिएछ।
हेर्नुहोस् मुखिया बा, अब हलदारले पनि बोट बिरुवा रोपेर हराभरा गराएर हरियो वन नेपालको धन नारालाई साकार पार्न काम गरिरहेको थिए। तपाईँले पनि गाउँका युवाहरूलाई रोजगारी दिन्छु भनेर केही व्यवसाय गर्नुभएको थियो। अब त्यो तकले पहिले पनि लफङ्गो हो, तपाईँले जाहिरमा राख्नुभएछ, छिटो छिटो गरिहाल्यो राम्रो हुन्थ्यो। अब गरेन छोडिदिनु, त्यसलाई टेन्सन नगर्नु। अब त्यसको ठाउँमा अर्को राखौँला नि त।
हुन्छ मास्टर बाबु, अब जसरी हो खानी खाइहाल्यो, अब समाधानतिर जानु पर्यो। म पनि भित्र लागेँ।
हुन्छ, म पनि स्कुलमा हिँडेको, बैठक छ, म पनि त्यतै लागेको।
ल हवस्।
बल्ल बल्ल पाएको जागिर त्यो मोरो हलदारले गर्दा त्यो पनि फुस्कियो। जिन्दगी त खतमै छ कि अब, सत्यानाशै बनायो त्यो हलदारले मलाई।